नमस्कार। आज 2081 जेठ महिनाको 29 गते जुन 11 तारिक। बजार आज 1.59% अर्थात् 33.15 ले बढेको छ। इन्डेक्स 2115.24 पुगेको छ। बजारमा रौनकता छाएको छ भन्न सकिन्छ। विगतको सातामा single digit gain loss gain loss हुँदाहुँदै बजारले स्पष्ट दिशा लिन सकेको थिएन र आजको बजारले स्पष्ट दिशा पनि लिएको जस्तो देखिन्छ र बजारको दिशा माथितिरै छ, जुन बुलिसको लागि राम्रो पक्ष हो। अब हाम्रो एनालिसिस त शङ्काबाटै सुरु हुन्छ। के वृद्धि जारी रहला त? रिसेन्ट टाइमको बायर र सेलरले के गर्न सकिएला? टेक्निकल्ली फन्डामेन्टल्ली आजको वृद्धिलाई कुन रूपमा हेर्न सकिन्छ, हामी कुन जोनमा छौँ लगायतका विषयवस्तु हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो असार 1 गते अर्थात् जुन 15 तारिकबाट नयाँ ट्रेनिङ सेसन हुँदैछ। यो समय नेपालको 6 बजे रहेको छ। यदि यो समय तपाईहरूलाई उपयुक्त हुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप भाइबर नम्बर 9803197124 अथवा स्क्रिन पज गरेर पुरा इन्फर्मेसन पनि यहाँ हेर्न सक्नुहुन्छ र मलाई सिधै पेमेन्ट गरेर वाट्सएप भाइबरमा स्लिप र जिमेल आइडी पनि टिपाउन सक्नुहुन्छ। यो जानकारी दिँदै अब म यहाँहरूलाई हाम्रो विषयवस्तुमा लग्न चाहन्छु। 5 अर्ब 55 करोडको कारोबार भएको देखियो र 1 करोड 26 लाख कित्ताको कारोबार भएको छ। आज सुरुमा बजार झऱ्यो, ओपन त राम्रो तरिकाले भएको थियो, तर बजार 1 बजेसम्म चाहिँ खासै बजारले त्यस्तो स्पष्ट दिशा लिन सकेका थिएन। 1:30 बजेसम्म, 1:30 बजेदेखि 2:15सम्मको र्याली एकदमै हेर्न लायकको थियो र यही वृद्धिले बजारलाई 33 अङ्कको वृद्धिमा पुर्यायो। त्यसपछि बजारमा केही करेक्सन आएर पुनः त्यही हाइट लिँदै बजार बन्द भएको छ। 203वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 41वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र दुईवटाको चाहिँ उस्तै छ। हामीले सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज कुनै पनि रातो छैन। हामी आजको वृद्धिमा आम लगानीकर्ताको यो सहभागिता छ भन्न पनि सक्छौँ। आजको वृद्धिमा सबैभन्दा ज्यादा योगदान चाहिँ 2% भन्दा बढीको ट्रेडिङ इन्डेक्समा, त्यस्तै नन लाइफमा, अनि त्यसपछि लाइफ इन्सुरेन्समा, अनि हाइड्रो पावरमा र फाइनेन्समा देख्न सकिन्छ। योभन्दा बाहेक अरू कमर्सियल ब्याङ्क अनि माइक्रो फाइनेन्स सबै सेक्टर चाहिँ आज बढेको छ। वरुण, जिबिएल, केबिएसएच, भगवती, युएचइडब्लुए यो टप गेनरमा। टप लुजर्समा चाहिँ एसपिसी, केइएफ अनि त्यसपछि यो एनआरएम टप लुजर्समा देखिन सकिन्छ। यदि टर्नओभर हेर्नुहुन्छ भने एनआरएन, एमइएन, जिआइएलबी, जेएफएल र जियुएफएल यो टर्नओभरमा अब्बल छन्। 74,000 ट्रान्जेक्सन भयो, 311वटा स्क्रिप्सको कारोबार भएको छ र आजको बजारपछि 33 खर्ब 54 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो आजको हाम्रो सिनारियो भयो। आजको बजार ओपन नै एकदम एग्रेसिभ ढङ्गले भएको थियो हैन। बजारको क्लोजिङ जुन रिसेन्ट टाइममा भएको थियो 2082बाट सिधा ओपन भयो झन्डै 2100बाट। त्यसपछि बजारमा सुरुवातमा केही करेक्सन यो ग्याप फिल भयो र पुनः माथितिर गयो र आजको वृद्धिलाई चाहिँ मैले जुन स्पष्ट दिशा लिन सकेका थिएन, यो एउटा रेसिस्टेन्सको रूपमा जुन बजारले रियाक्सन गरिराखेको थियो यो बिन्दुलाई, योबाट माथितिरै गएको छ है। यो हिसाबले चाहिँ जुन कन्सोलिडेसन फेजको चाहिँ अप्पर ब्रेकआउटै भएको छ। अब योभन्दा माथिको हामीले वाच गर्न पर्ने पिरियड भनेको चाहिँ बजारको एउटा सप्लाई जोन 2152, क्लोजिङको हिसाबले 2136, एउटा पर्ख हेर जाउको जुन पिरियड थियो त्यो चाहिँ झन्डै झन्डै त्यसले एउटा स्पष्ट रूपमा जाउको दिशामा बजारले सङ्केत गरेको छ। बजारमा अब योभन्दा माथि बढ्दै जाँदाखेरि ओभरबटको सिचुएसन पनि आउँछ होला, तर बुलिसको क्यारेक्टर नै त्यही हो।
केही ओभरबटलाई पनि के गर्छ, सामान्य करेक्सनमा डाइजेस्ट गर्छ। जसरी 2100बाट हुँदै आएको करेक्सन एउटा हायर लोमै टुङ्गियो, यो एउटा हायर लो नै बनेको अवस्था हो। यहाँबाट केही अलिकति तल आउन खोजेको थियो तर आएन। यसको अर्थ के हुन्छ भन्दा बायरहरूले अब त्यस्तो धेरै सस्तो खोज्न वेटिङ गरेको जस्तो चाहिँ लागेन। अब यहाँभित्र रहेको साइकोलोजी यहाँहरूले बुझ्नुपर्ने हुन्छ कि बायरले किन सस्तो खोज्न छोडे त। मेन टेक्निकलको साइकोलोजी पनि यही हो। बायरले त सस्तो खोज्दा हुन् नि, तर जहाँ सेलरको अभाव छ, बायरहरू ज्यादा छ, त्यति बेला बायरहरू धैर्य गरेर वेटिङ गर्न सक्दैनन्। त्यही भएर बायरहरू हायर लो बनाउनु भनेको चाहिँ त्यो टेक्निकल भाषा भयो भने बायरहरूले सस्तो खोज्न छोडे है, यो कुरा चाहिँ हाम्रो एउटा टिएमएसको भाषा भनौँ न, त्यसरी हामीले बुझ्नु पर्यो। स्टिल बजारको 2133 एउटा अप्पर एउटा चुनौतीको रूपमा रहन सक्छ, जसको आधारमा हामी बुलिसको शक्ति नाप्ने काम चाहिँ भोलिका दिनमा गर्छौँ। र यो पटकको जुन एउटा बजारको मोमेन्टम चाहिँ आशा लाग्दैन थियो र मलाई त त्यति धेरै अनपेक्षित पनि लागेन। मैले त लास्ट टाइमको मैले हिजो चाहिँ मार्केट अपडेट गर्न पाएन, अस्ति मार्केट अपडेट भोलिदेखि नै सर्किटका सर्किट लाग्यो भने पनि त्यो अस्वाभाविक हुँदैन, मैले विचार राखेको थिएँ। त्यही नै हो आज पनि मेरो विचार। यस्तो किसिमको वृद्धि भनेको अस्वाभाविक होइन कि बजार 2-3 वर्षदेखि झरिराखेको छ, 1.5-2 वर्षदेखि कन्सोलिडेसन फेजमा छ भने यसको चाहिँ एउटा माथितिर चाहिँ राम्रा क्यान्डल बन्नु चाहिँ त्यो अस्वाभाविक घटनाक्रमभित्र पर्दैन। यो पटक हामीले 2200 1800 2200 1800 को धेरै यात्राहरू हामीले अब्जर्भ गऱ्यौँ। यो पटकको 2200 देखिको सप्लाई 1950मै क्याप्चर भएर माथितिर गएको छ र यहाँ एउटा राम्रो फेरि अर्को एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन हुन थालेको छ। हुन त यो 2150 को ब्रेकआउट नभएसम्म यसलाई भ्यालिड भन्न त मिल्दैन, तथापि जब बजार हायर लोबाटै माथि जान थाल्छ अथवा भनौँ पहिलाको लोभन्दा धेरै माथिबाटै माथि जान्छ भने डेफिनेटली प्रेसर त यसमा पर्छ नै, हैन। यो एउटा सामान्य मूल कुरा भयो। अब आजको क्यान्डल सामान्य बुलिस क्यान्डल छ, भोल्युम एभरेजमा राम्रै छ। रिसेन्ट टाइममा बजार गिरावटका बिचमा पनि भोल्युम राम्रो आएको थियो, लगानीकर्ताको एकुमुलेसनको चाहना प्रष्ट रूपमा यहाँ देख्न सकिन्थ्यो। अहिले पनि त्यो भोल्युम भ्यालिड हुँदै गएको छ। अब हामी नर्मल्ली आरएसआई जुन मोमेन्टम एउटा इन्डिकेटर हो, नर्मल्ली के भन्छौँ भन्दाखेरि हामी आरएसआई 50 भन्दा माथि रहनुपर्छ र गिरावटका क्रममा चाहिँ 50 को एरियातिर सपोर्ट लिनुपर्छ भन्छौँ। त्यो दुईटै स्टेप पुरा भएको देखिन्छ। एमएसिडीमा एउटा हुक बन्ने चान्सेस छ र यो सेल सिग्नल बुलिस एरियामा भएको हुनाले इन्स्ट्यान्ट रूपमा बुलिस एरियातिरै डाइजेस्ट हुनु भनेको चाहिँ एउटा महत्त्वपूर्ण सङ्केतको रूपमा रहन्छ। अब भोलिका दिनमा यस्तै डाइभर्जेन्सहरू देखा पर्यो या यस्तै किसिमले रिपिट भयो भने त्यो अलग कुरा हुन्छ। जे होस् अहिलेको यो बजारको माहौल चाहिँ निकै नै राम्रो छ, योभन्दा अगाडिको दृश्यसँग मिल्दोजुल्दो छ। अब हामी के गरेर भोलिका दिनमा यो ट्याली गर्छौँ त भन्दाखेरि यो प्राइस र आरएसआईको यो प्राइस यो इन्डेक्सको बिचमा हामी तुलना गरेर डाइभर्जेन्स निकाल्छौँ र भोलिका दिनको सप्लाईको चुनौती कति छ भन्ने कुरा चाहिँ पत्ता लगाउँछौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले फाइनल्ली सपोर्टको काम गरेको छ र बजार यो एउटा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिनु भनेको चाहिँ निकै नै बुलिसको क्यारेक्टरभित्र पर्छ। त्यस्तै पिभोट पोइन्ट जुन जुन महिनामा बनेको थियो पिभोटले पनि एउटा सपोर्टको काम गरेको छ, सपोर्टभन्दा केही माथिबाटै बजार बढ्न सुरु गरेको छ। भनेपछि सर्ट टर्ममा जुन एउटा कन्सोलिडेसन फेजमा रहेको थियो त्यसको अप्पर ब्रेकआउट भएको छ। यो एउटा आजको टेक्निकल निष्कर्ष। अर्को चाहिँ बजारमा 2150 को जुन हर्डल्स ब्रेक नभएसम्म चाहिँ हैन, त्यो भनेको त्यहाँ एउटा चुनौती छ, किनकि म्याच्योर बुल त आइसकेको छैन, त्यही भएर कहिलेकाहीँ बजार छिट्टै ओभरबट पनि भइदिन्छ। बेला बेलामा करेक्सन त्यो डेली टाइम फ्रेममा त्यो स्वाभाविक पनि हुन्छ। अब हामीले अलिकति लङ टर्मको एङ्गलबाट बजार हेर्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ मलाई हैन। अहिले 2-4% गेन र 2-4% लसमा रमाउँदाखेरि चाहिँ ठुलो र्याली छुट्न सक्ने सम्भावनाप्रति यहाँहरूलाई फेरि पनि म सचेत गराएँ। मन्थली टाइम फ्रेममा आरएसआईमा आएको जुन एउटा डाइभर्जेन्स थियो त्यो भ्यालिड भएको छ। मन्थली टाइम फ्रेममा डब्लु आकार बनिसकेको छ। अनि त्यसपछि आरएसआईमा पनि आज धेरै पछि यो दृश्य देखा पर्यो। अघिल्लो रेसिस्टेन्स ब्रेक भएको छ। हो, प्राइसले ब्रेक गरेको छैन तर आरएसआईले ब्रेक गरिसकेको छ। यसको मतलब आरएसआईमा डाइभर्जेन्स पनि देखिन्छ, यता सपोर्टतिरबाट कन्भर्जेन्स पनि देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ प्राइसमा पनि हायर लो र आरएसआईमा पनि हायर लो। एमएसिडी बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि माथितिर जाँदैछ मन्थली टाइम फ्रेममा। यसको अर्थ के हुन्छ भन्दा गिरावट भएका जति सबै बाइङ अवसर हो, एउटा निष्कर्ष। अर्को निष्कर्ष, सेलरहरू ज्यादा सचेत हुन पर्ने आवश्यकता छ, किनभने हरेक बजारको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ कि जब बजारमा यस्ता दृश्य देखिन्छन् सेलरहरू ट्र्यापमा पर्ने चान्सेस हुन्छ। यो 2019 तिरको कुरा पनि हो, 2015को, 2011को, 2004को कुरा पनि हो। यो सधैँ पनि आउँदैन। अबको यो दृश्य आउनु पर्यो तब मात्रै यो दृश्य आउँछ। त्यही भएर यसलाई इग्नोर गर्नु चाहिँ अलिकति मिल्दैन भन्ने मेरो निष्कर्ष रहेको छ। अब बजारमा चाहिँ ब्याजदर घट्ने यो एउटा पोजिटिभ कुरा छ। यहाँहरूलाई थाहा छ, अब असार महिनाको लागि पनि ब्याजदर घटाउने झन्डै झन्डै कोभिडको पालामा जस्तो एउटा शिथिलता थियो नि ब्याजदर घटाउँदा घटाउँदा, हो त्यस्तै सिनारियो अहिले पनि हुनसक्छ र यही बेलामा चाहिँ सेयर बजारमा किनेर लगानीकर्ता सस्तोमा किनेर थुपार्न चाहन्छन् भन्ने कुरा देख्न सकिन्छ। त्योभन्दा बाहेक अरू त्यस्तो बजारलाई प्रभावित पार्ने कुराहरू केही पनि छैन हैन। बजारमा अब अहिले वेटिङ गर्नुपर्ने कुरा पनि त्यस्तो केही पनि छैन। बाह्य अर्थतन्त्र झन्झन मजबुत हुँदैछ। 12 महिनाको वस्तु तथा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चितको अवस्थामा छ। अनि अब मौद्रिक नीति, यो जुन मौद्रिक नीति चाहिँ राम्रो आउँछ त्योभन्दा अगाडि नै सस्तोमा चाहिँ किनिहाल्नुपर्छ। अनि महाप्रसाद अधिकारीको अन्तिम मौद्रिक नीति पनि भन्ने कुरा छ हैन। त्यो भनेको चाहिँ अब आफूले लिएको टाइट पोलिसीहरू चाहिँ उहाँले फुकाएर जानुहुन्छ भन्ने कुनै बजारले थाहा पायो कि, त्यो पनि मेरो विचारमा अस्वाभाविक बुझाइ होइन। ल, आजको लागि यो मार्केट अपडेट यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।